नमस्कार हजुर, अब म तपाईँहरूलाई देखाउन सक्छु साम्ची भुटान धामदुङको अहिले इन्डस्ट्रीमा यति दामी बनेको छ कि तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अब म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् ल।
यो चाहिँ धामदुङ है, धामदुङ साम्चीको चाहिँ धामदुङ इन्डस्ट्रीले भेटेको छ।
यस्तो बनाएको छ, तपाईँहरू हेर्नु सक्नुहुन्छ।
अब यहाँ यो पुल हो, यो उँभो ए गाडीहरू पनि आउँदैछ। अहिले नयाँ नयाँ बाटोहरू बनाएर पुरा यो चाहिँ धामदुङ इन्डस्ट्रीले अहिले पुरा डेभलप भएको छ। रोडहरू नयाँ नयाँ बनाउँदैछ अहिले पुरा। अनि इन्डियन गाडीहरू पनि आउँदैछ, हेर्नुहोस् तपाईँहरू। वर्कसप जाने बाटो पनि छ, यदि उता गयो भने त वर्कसप पनि जान्छ नि। अहिले त पुरा बनाउँदैछ है, बनाउँदैछ। यो
हेलो,
सेक्युरिटी हुन्छ गेटतिर।
तिमी त कस्तो हाँसिदिएर
धामदुङ अहिले बुदुने यतापट्टि साम्चीको धामदुङ।
हेलो नमस्कार हजुर, कुजु सङ्पो ल हाम्रो पेन्टर माइला माइला तामाङ माइला र घले माइला र पेन्टर माइला माइला हामी दुईजना दाजुभाइ जाँदैछ। बाई बाई गरिदिउँ दाजु।
Bye bye.
के साह्रो भिजाउने दाजु, पानीले भिजेर
पानी आएर यो के भन्छ धामधुमको पानीले एकदमै
ल धामदुङ। आमामा हेर्नु त कस्तो दामी खोला, आमामा पुलहरू छ अहिले यस्तो दामी। यहाँ पहिला यहाँ साह्रो बाटो ब्लक हुन्थ्यो नि, बाटो ब्लक हुँदाखेरि चाहिँ ए बिजोग। अहिले त सरकारले यस्तो दामी पुल बनाइदिएर हेर्नु नि, यति दामी भएको छ कि। ए पुल बनाइदिएपछि त के कताबाट हाम्रो नेपालको एउटा एक्टर धुर्मुसले भने जस्तो सुतेर भन्छ कि उठेर भन्छ कि।
केरा खाने अलिक
खाइदियो एकछिन ल, खसालेर मलाई दियो त आज।
केरा खायो बोक्रेसँग खायो
केरा मलाई दिएको दाजु, ल खै खसालो त।
केरा पायो।
धामदुङको बिओटी पनि छ, बिओटी धामदुङ बिओटी। हेर्नुहोस् हेर्नुहोस्, यस्तो दामी बनाएको छ अरे, बनाएको छ अरे। अब यहाँबाट उता चाहिँ डाइने पुग्नु आँटेको छ, त्यो मेचेटार भन्छ यहाँदेखि उता चाहिँ अब रफ रोडहरू छ अहिले, तर बनाउँदैछ। अब यहाँ डाइनेको लागि तल तल यहाँदेखि मुनि मुनि उँधो उँधोतिर सबै उयो बनिँदैछ अहिले, यहाँ फ्याक्ट्री बनिँदैछ कि। उहाँ माल मेटेरियल्सहरू इन्डियाबाट सप्लाई गर्छ सबै। अब यो चेकपोस्टबाट यहाँ साम्चीबाट चाहिँ यता डाइरेक्ट च्याङमारी डाइने ब्रिजको मुनि मुनितिर लान्छ कि। अनि त्यसले गर्दा यो रोड चाहिँ यति दामी बनाउँदैछ अहिले। अब कम्फर्टेबलको लागि चाहिँ सामानहरू सबै उहाँ इन्डियाबाट अब मेसिनहरू ल्याउनु पऱ्यो, के के केमिकलहरू ल्याउनु पऱ्यो। यहाँको मालहरू त सबैको लागि चाहिँ रोडहरू चाहिँ एकदम राम्रोसँगले पिच गरेर बनाउनु हुँदैछ। अब तपाईँहरूले यो भिडियो हेरेर अब अर्को सालमा 2-3 सालको पछाडि चाहिँ यो अहिले त यस्तो छ बाटो, अब पछिको दिनमा चाहिँ कस्तो हुन्छ तपाईँहरूले फेरि हेर्नुहोस्। म त्यो पनि बनाउँछु, राम्रो राम्रो भिडियोहरू बनाउँदै लाउँछु, तपाईँले हेर्दै फलो गर्दै जानुहोस् कस्तो हुँदै जान्छ यो च्याङमारी। अहिले त यस्तो छ, अहिले साम्ची धामदुङहरू कस्तो छ मैले देखाइहालेँ तपाईँलाई। अब यहाँदेखि उता चाहिँ अब यहाँ अहिले बाटो बनाउँदैछ, देख्न सक्नुहुन्छ। अहिले यसरी लेबरहरूले काम गर्दैछ। अहिले बाटोका बाटोकोमा यस्तै कोहीले फेन्सिङहरू लगाएर के के गरेर मजाले यो फ्याक्ट्रीमा जाने बनाएको। यो डाइने खेती चाहिँ डाइने ब्रिजदेखि चाहिँ उँधो जानुपर्छ। अहिले त इन्डस्ट्रीले के के बनाएको छ ल हेर्नुहोस् ल। अब हेर्नुहोस् होइन, हेर्दैछ तपाईँहरूले अब के के छ अब त्यसमा चाहिँ अब तपाईँहरूले हेरेर आउनुहोस्। अब पढाइ लेखाइ भएको मान्छेहरू, अलिकति ट्यालेन्ट भएको मान्छेहरू आउनुहोस्। यहाँ कामहरू खोज्यो भने यहाँ पाउँछ पनि, कतिजनाले पाउनु पनि सक्नुहुन्छ।
अब सर्टिफिकेटहरू के के ट्रेनिङ गरेको सर्टिफिकेटहरू छ भने, कोहीले बिटिआई टिटिआई अरे के के जातिहरू गरेको काम एक्सपिरियन्स छ भने अवश्य दिन्छ तपाईँहरूलाई। अब मैले भनेर हुँदैन, उहाँै जानुपर्छ, इन्टरभ्यू गर्छ के गर्छ होइन, त्यो त अब तपाईँलाई थाहा छ। अब म त अनपढ मान्छे है, जस अब यो अब होइन युट्युबमा बनाएर अब तपाईँहरूलाई देखाइ चाहिँ दिएको मेरोबाट एउटा दाजुभाइ दिदीबहिनीहरूलाई आछु त नुचुदिछु लो, त्यति देखाइदिएको मैले हल्का। ल ओके बाई।